कांग्रेस एमालेको मनमा चिसो पसाउने गरी शेखर कोइरालाले राजनैतिक दौडको रेस बढाएका छन्। स्रोतका अनुसार अहिलेको सरकार ढालेर उनलाई नै प्रधानमन्त्री बनाउने सम्मको तयारी छ। माओवादीबाट धोका खाएका पार्टीले सरकार चलाइरहेका बेला कंग्रेस र एमालेका असन्तुष्ट नेताले विपक्षी दलहरू समेतको सहयोगमा नयाँ चलखेल सुरु गरेका छन्। स्रोतका अनुसार नेकपा माओवादी, एमालेको विद्या भण्डारी, एकीकृत समाजवादी र कांग्रेसको शेखर पक्षको सहभागितामा नयाँ समीकरणको तयारी भइरहेको छ। बिहिबार मात्र शेखरले प्रचण्डसँग 2 घण्टा भेट गरे। त्यसमा सरकारसँग उनले तीव्र असन्तुष्टि राखेको तथा प्रचण्डलाई प्रतिपक्षी भएका नाताले सरकार ढाल्ने प्रयास सुरु गर्न र आफूले नयाँ खेल खेल्ने सुनाएका थिए। भेटमा सहभागी स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले अहिलेको सरकार ढाल्न नयाँ ध्रुवीकरण भइसकेको दावी गरेका छन्। उनका अनुसार रासोपा सहित मधेसवादी सबै दलहरू नयाँ ध्रुवीकरणको पक्षमा रहेका छन्। शेखरको नेतृत्वमा सरकार बनाउने गरी सबै पार्टीमा माहौल बनिरहेको उनको दावी छ। सम्भवतः प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्ने अवस्था आएमा त्यही नै असन्तोष विस्फोट हुने र त्यसै दिनबाट आफूहरूको प्रयास सार्थक हुने बुझाइमा उनीहरू छन्। त्यस लगत्तै शेखरले शुक्रबार बिहान पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि 1 घण्टा लामो छलफल गरेका छन्। सो भेटमा दुवैले एकअर्काबाट नैतिक समर्थनको अपेक्षा गरेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री ओलीलाई भेटेरै विद्यालाई रोक्न आग्रह गरेका बेला शेखरको मुभ कति परिपक्व छ अर्को पाटो हो, तर अर्थपूर्ण भने पक्कै पनि छ। तर कोसँग सरकार बनाउने र कसरी जाने भन्ने विषयमा कांग्रेसमा शेखर निर्णायक अवस्थामा छैनन्। दबाब समेत दिन नसक्ने अवस्थामा रहेका उनलाई असन्तुष्ट नेताले कति साथ दिन्छन् त्यो अर्को पाटो हो। तर पनि उनको सक्रियताको राज के हो त? शेखर नै प्रधानमन्त्री। अहिले यही सिराबाट प्रयास अघि बढे पनि यो निकै चुनौतीपूर्ण कदम देखिन्छ, किनभने शेखर प्रधानमन्त्री बन्ने दुई बाटो छन्। पहिलो, कांग्रेसको संसदीय दलको नेता बन्ने। दोस्रो, संवैधानिक व्यवस्था उपयोग गर्ने। संसदीय दलको नेता बन्न शेखरसँग सुविधाजनक संख्या छैन। 2079 को निर्वाचनपछि भएको संसदीय दलको निर्वाचनमा 25 सांसद मात्र इतर पक्षमा देखिएका थिए, जबकि नेता जित्न 45 सांसद चाहिन्छ, जुन शेखरका लागि तत्कालको समीकरण अनुसार सम्भव छैन। अर्को बाटो हो संविधानको धारा 76(5)। यो उपधारामा पुगे कोशी प्रदेशमा केदार कार्कीको नेतृत्वमा एमालेसँग सरकार बनाए झैँ शेखरले प्रधानमन्त्री बन्ने सपना देखेको उहिलेदेखि नै हो। तर अहिलेको सरकार ढलिहाले धारा 76(3) अनुसार ठूलो दलको हैसियतमा देउवाकै नेतृत्वमा सरकार बन्नेछ। आफ्नै पार्टीको नेतृत्वमा बन्ने सरकारका विरुद्ध जाने नैतिकता शेखरलाई समेत हुने छैन। त्यसकारण शेखरको पक्षमा तत्काल दुवै विकल्प अनुकूल नदेखिएकाले संसदीय दलको नेता फेर्ने कसरतसम्म हुन सक्ने देखिन्छ। तर शेखर प्रधानमन्त्री बन्न ठूलै चमत्कारको आवश्यकता छ।
छ नि त। यो गठबन्धनले राम्रो गर्न सकेन हैन, सरकारको काम कारबाही प्रभावकारी भएन, सरकार विभिन्न काण्डहरूको श्रृङ्खला सरकारकै मन्त्रीहरूद्वारा सिर्जित भइराखेका छन् र जनता सन्तुष्ट छैनन् र यो सरकार चलाउने कि यो गठबन्धन तोड्ने भन्ने सम्मका कुरा उठिराखेका छन् नि त।
अहिले धेरै नेताहरू दुवै पार्टीको मूल नेतृत्वसँग असन्तुष्ट रहेका बेला शेखरले कति नेता आफ्नो पक्षमा तान्छन् त्यो अर्को प्रयोग वा प्रयास हुन सक्छ। अर्कोतर्फ पटक पटक देउवालाई सरकारको नेतृत्व गर्न आग्रह गर्दा गर्दा थाकेका प्रचण्डले शेखरलाई नै अघि सारेर देउवामाथि दबाब बढाएको हुन सक्ने अड्कलबाजी पनि भइरहेको छ। अर्कोतर्फ शेखरतर्फ दक्षिणी र विद्याप्रति उत्तरी भूराजनैतिक प्रभाव सकारात्मक रहेकाले तत्कालै मुख मिठ्याउन पाइने आशामा ती समूहका नेताहरू पनि छन्। शेखर सक्रियताको दोस्रो अर्थ हो पार्टीको शक्ति सन्तुलन। अहिले कांग्रेसले शेखर पक्षका 18 नेतामाथि कारबाही चलाएको छ। त्यसमध्ये सबै इतर पक्षकालाई मात्र निशानामा राखिएको भन्दै असन्तुष्टि भइरहेको छ। गत सोमबार बसेको उनीहरूको भेलाले कारबाहीबारे देउवालाई सचेत गराउन शेखरलाई पठाउने निष्कर्ष निकालिएको थियो। तर देउवासँग भेट गर्नुको साटो शेखर प्रचण्ड र विद्यालाई भेट्न जानु आन्तरिक शक्ति सन्तुलनकै प्रयास देखिन्छ। अर्कोतर्फ सचिवालय बैठक मार्फत नै विद्यालाई पार्टीमा सक्रिय हुन नदिने गरी एमाले अघि बढेपछि विद्यालय समेत अरू पार्टीसँग साथ खोजेर पार्टी नेतृत्वलाई दबावमा राख्न खोजेको बुझ्न सकिन्छ।
चमत्कारी केही भयो, अब त्यो चाहिँ ठुलै चमत्कार हुनुपर्छ, निकै ठुलो चमत्कार हुनुपर्छ। नभएदेखि किनभने संसदीय दलको नेता त शेरबहादुर हो, संसदीय दलको नेता चेन्ज हुने अवस्था आउने हो, स्वाभाविक रूपले सजिलैसितले आउने हो भनेदेखि त अहिले पनि शेरबहादुर हटेर चाहिँ शेखरै पार्टी सभापति हुने सम्भावना पनि त्यो पनि रहन्छ। त महाधिवेशन नै किन कुर्ने होला त? समीकरण तपाईँको 50-50 भएर चाहिँ ब्रेकै भएर जाँदाखेरि चाहिँ शेखर प्रधानमन्त्री हुन सक्ने सम्भावना चाहिँ अङ्कगणित चाहिँ अब यो चाहिँ ठ्याक्कै अहिले मलाई पनि थाहा छैन। अनि अहिले चाहिँ अब उहाँ चाहिँ त्यो उसमा बेखुस हुनुभयो, अब हुनसक्छ कुनै इन्ट्रेस्टले काम गरे पनि हुनसक्छ है।
देउवाकै योजनामा शेखरको मुभ।
सुन्दा अचम्म लाग्न सक्छ, तर शेखर अहिले देउबाकै योजना अनुसार सबै भेट गरिरहेको समेत अड्कल काट्न सकिन्छ। आगामी जेठसम्म ओलीले देउबालाई सत्ता हस्तान्तरण गर्नुपर्ने हुन्छ। त्यसअनुसार यसरी शेखरले प्रचण्ड र विद्यासँग भेट्दा देउबालाई भन्दा बढी सरकारको नेतृत्व गरेकाले ओलीमाथि दबाब बढ्नेछ। यसो हुँदा समय अगावै देउबाको हातमा ओलीले सत्ता हस्तान्तरण गर्न शेखरले दबाब बढाएको हुन सक्छ, किनकि शेखरले हरेक मञ्चमा काङ्ग्रेसले नै सरकारको नेतृत्व लिनुपर्ने बताउने गरेका छन्।
अहिले चाहिने नेपाली कङ्ग्रेसको नेतृत्व छैन, फरक त्यति मात्रै छ। अब छिटोभन्दा छिटो नेपाली कङ्ग्रेसको नेतृत्व सभापतिजीले नै लिनुहुन्छ, लिएर अगाडि बढ्नुहोस्, सकारात्मक सोचबाट हामी अगाडि बढौँ भन्ने मेरो भनाइ हो। तर अब सरकारको सोच हेर्नुहोस् कति गलत छ। यो सरकारको सोच सभापतिजीलाई थाहा नै छैन।
गगन थापा लगायत ठूलो तब्का सरकारसँग सन्तुष्ट छैन। कार्यशैलीप्रति चर्को असन्तुष्टि छ। एकपछि अर्को मन्त्रीको अडियो प्रकरण र सुशासनमा गम्भीर प्रश्न उठेका बेला विद्या पक्षको तनावले ओलीलाई थिचेको छ। त्यसकारण यस्तो मुभमा प्रमुख प्रतिपक्षीभन्दा काङ्ग्रेस र एमाले भित्रकै प्रतिपक्षीहरूको कदम निर्णायक हुनेछ। शेखरको यो सक्रियताले देउबालाई तत्काल निर्णायक कदम चाल्न र सरकारको नेतृत्व लिनका लागि दबाब दिन सक्ने भए पनि शेखर नै प्रधानमन्त्री बनिहाल्ने सम्भावना र धरातल भने निकै कमजोर देखिन्छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।